हाम्रो बिलाइसकेको नेपाली संस्कृतिलाई फेरि पनि जगाउनको निम्ति यो भिडियो असार 15को धान रोपाई, जसलाई हिले दसैँ पनि भनिन्दछ, यही भिडियो लिएर हजुरहरू समक्ष फेरि पनि आइपुगिसकेका छौँ। हाम्रो संस्कृति, गाउँठाउँ, रहनसहन यस्ता कुराहरूलाई देखाएर पर्यटक माझ यस्ता गाउँहरूलाई विकास गर्न सकिन्छ भन्ने हेतुले सुरु गरेको यो कार्य। आउनुहोस्, अब सुरु गरौँ हाम्रो यो भिडियो। नमस्ते एभ्रिवान, आज चाहिँ हामी छौँ नयाँ बस्ती बिजनबारी पुल बजारमा र आज हामी गर्दैछौँ यहाँनिर हाम्रो इभेन्ट, जुन चाहिँ हो असार 15 धान रोपाई। अनि आज हाम्रो दिनभरि एक्टिभिटिज के हुनेछ, यसमा हामीले के एजुकेसनल कुराहरू पाउनेछौँ र यसमा धानहरू कसरी रोपिन्छ, ती सबै कुराहरू हामी वृत्तान्तमा देखाउनेछौँ। सो I hope तपाईँले हाम्रो भिडियो डेफिनेटली इन्जोय गर्नुहुन्छ होला। So let's begin our video.
नमस्कार।
नमस्कार।
Welcome to नयाँ बस्ती।
तिम्रो नाम के हो?
मेरो नाम नव्या तिथि हो।
तिम्रो नाम के हो?
मेरो नाम प्रतिज्ञा शर्मा हो।
प्रतिज्ञा शर्मा र दिदी बहिनी हो दुईजना? ए होइन, सेम सेम छ त अन्त दुईजना त।
यस कार्यक्रमको तयारी हिजोदेखि नै सारा गाउँले अनि हामी सम्पूर्ण टिमहरू भएर लागि परिसकेका थियौँ। त्यसैले हामी तयार भइसकेका थियौँ हाम्रो अतिथिलाई स्वागत गर्नको निम्ति। बिहानी पख अगेनामा आगो सल्किसकेको थियो। गाउँघरको साधारण माटोले लिपिएको घर, हाल देखिरहनु भएको यो घरको निर्माण भने तकरिबन 85 वर्ष पुरानो रहेछ। प्रायःजसो सबै काम सकिए तापनि आजको मुख्य काम बाँकी नै थियो, नास्ता तयार गर्ने। त्यसको निम्ति सारा गाउँलेहरू एकत्रित भएर काम गरिरहेको देख्दाखेरि मेरो मन भने खुसीले फुरुङ्ग भएको थियो। आजको यस इभेन्टलाई सफल बनाउनको निम्ति सम्पूर्ण साथीभाइहरू निकै व्यस्त देखिन्थे। त्यही बीच अर्कोतिर भने खेतमा पूजा गर्नको निम्ति नरेश दाजुले तर्खर गरिएको देखियो। अब उनकै पाइलालाई हामी पनि पछाउँदै लाग्यौँ उनको खेतमा। असार 15 धान रोपाइको दिन सबैभन्दा पहिलो गरिने कार्य भने यही कार्य रहेछ। आज दिनभरि गरिने धान रोपाइमा कुनै पनि मानिसलाई चोटपटक नलागोस्, साथै खेतीपाती राम्ररी उब्जनी होस् भनेर सहस्र कुण्ड साथै दुध कुण्डमा दुध चढाएर नाग नगेनी, सिमे भूमे सम्पूर्ण देवी देवतालाई सम्झाइ बुझाइ गर्ने गर्दो रहेछ। नरेश दाजुको भनाइ अनुसार उहाँको पुर्खाकालीनदेखि नै यस प्रथालाई फलो गर्ने गर्दो रहेछ अनि असार 15कै दिन उहाँहरूको खेतमा धान रोपिँदो रहेछ। अब खेतमा पूजा सकिसकेपछि माथि आएर हेर्दाखेरि हाम्रा अतिथिहरूको भने एकपछि दोस्रो, दोस्रोपछि तेस्रोको आगमन भइसकेको रहेछ। दार्जिलिङ, कालिम्पोङ, सिलिगुडी साथै कलकत्ताबाट आएका अतिथिहरूको मुहारमा भने निकै नै हामी उत्साह देख्न सक्थ्यौँ। आउने अतिथिहरूलाई स्वागत गर्नको निम्ति भोलिन्टियर साथीभाइहरू तत्पर थिए भने फरक फरक मिडियाका मानिसहरू आफ्नो न्युजको निम्ति कभरेज गरिरहेका थिए। त्यही बीच हेर्दा हेर्दै अब आगमन हुँदछ च्याब्रुङ नृत्यको निम्ति गाउँले भाइहरू। हेर्दा उमेरमा ससाना तर आफ्नो संस्कृतिलाई कति सुन्दर प्रकारले बचाएका छन्, उहाँहरूको नृत्यमा हामीले प्रष्ट देख्न सक्थ्यौँ। आज असार 15को दिन दही चिउरा खाएर मनाइने दिन। तर कतिपय मानिसहरूलाई थाहा नहुन सक्छ असार 15मा दही चिउरा खानको मुख्य कारण पनि। त्यस समय हाम्रो पुर्खाले दही चिउरा खानको पछि मुख्य कारण भने कामको चटारो अनि समयको अभाव। त्यस्तो हतारको समयमा दही चिउरा एउटा यस्तो सजिलो विकल्प जसले पेट पनि राम्ररी भरिने अनि चाँडै गरी खेतमा काम गर्न जान पनि मिल्ने। अहिलेको समयमा यो एउटा प्रथा जस्तै भएको छ, तर कतिपय मानिसलाई यी कुराहरू थाहा नहुन सक्छ। गाउँले मानिसहरूले तयार गरेको यी अर्ग्यानिक नास्ताको भरपुर आनन्द लिइसकेपछि अब हामी लाग्यौँ खेततर्फतिर। खेतका हिल्लामय आलीहरूमा हिँड्न भने निकै असहज हुँदो रहेछ, तर त्यस्ता अनुभवहरूबाट पाइने आनन्द पनि निकै गजबकै हुँदो रहेछ। आजको दिनमा यस खेतमा रोपिने धानको चामलको नाम रहेछ मसिनो धानको चामल, जसलाई जैविक कृषि पद्धतिद्वारा रोपिने गर्दो रहेछ। यहाँ कुनै किसिमको केमिकल उपयोग नगर्ने अनि साथै कुनै किसिमको युरियाहरू पनि उपयोग नगरिने गरिँदो रहेछ।
आज हामीसित भेला हुनुभएका सम्पूर्ण अतिथि साथै खेतलाहरूले अब धान रोपाइको भरपूर आनन्द लिन थालिसकेको हामीले देख्न सक्थ्यौँ। साथै गाउँले माइजूले खेतमा धान कसरी रोप्न सकिन्छ ती कुराहरूलाई वृत्तान्तमा बताउनु भइरहेका थिए। हाल सुनिरहनुभएको यस गीतलाई असारे गीत भनेर भन्दछ। असार 15 को दिन यस गीतलाई गाएर एकाअर्कालाई हिलो छेपेर यस पर्वलाई मनाइने गर्दो रहेछ।
आमामामा, टिका नि हेर त ला भाइ, यो त बित्थाकै टिकाहरू चाहिँ हुँदैन त्यस्तो चाहिँ। अम्बो।
सहरे दुनियाँदेखि धेरै फरक गाउँले कृषिहरूसँग एकत्रित भएर धान रोप्न पाउँदा पनि थुप्रै कुराहरू हामीले सिक्न सक्दछौँ। एकाअर्कासँग मेलजोल राखेर बस्न कति जरुरी छ भन्ने कुराहरू हामीले यहाँबाट सिक्न सक्दछौँ, जो आजको समयमा सहर बजारतिर थोरै मात्रामा मात्र देख्न पाइन्छ। यस हिलोमा रमाउन पाउन, असार 15 को गीत सुन्न पाउन, यी सबै कुराहरूले हामीलाई हाम्रो पुर्खाहरूसँग कहीँ कतै जोडिन पाइरहेका छौँ जस्तो भान हुँदथ्यो। एकातिर धान रोपाइँमा सबै मानिस व्यस्त थिए भने खेतका कान्लामा भएका ससाना गङ्गेटाहरू ती मानिसहरूदेखि टाढा भाग्नमा व्यस्त देखिन्दथ्यो। हाम्रो नेपाली संस्कृतिहरू बिलाउन लागिसकेको छ, तर निहाल्ने आँखाले राम्ररी निहाल्यो भने अझ पनि दार्जिलिङका कतिपय गाउँ बस्तीहरूमा उस्तै जीवनशैली छ, उस्तै कृषि पद्धतिहरू अझ पनि जीवित छन्। तर विडम्बना भने अहिलेको समयमा गाउँ बस्तीमा मानिसहरूले थोरै पैसा कमाए आफ्नो घर गाउँलाई छाडेर सहर बजारतिर पलायन हुनमा निकै व्यस्त देखिँदछ। वेल, यस्ता कुराहरू गरेर कहिले नसकिने रहेछ, तर फिलहालको निम्ति हामीले सकिसकेका थियौँ धान रोपाई अनि पुग्यौँ हाम्रो लन्च स्पट, जहाँ तयार गरेको थियो हाम्रो टिमले हाम्रो सम्पूर्ण अतिथिको निम्ति अर्ग्यानिक लन्च। आजको यस लन्च हाम्रो टिमले तयार गरेको प्राय जस्तो थोकहरू, सागसब्जी भयो, सबै कुराहरू यी सबै गाउँमा उम्रिएका कुराहरूबाट नै तयार गरेको थियो। यस्ता कुराहरूबाट थाहा लाग्दछ यस गाउँ भने कतिको सेल्फ सफिसिएन्ट रहेछ भन्ने कुरा। मिठो, ताजा अनि अर्ग्यानिक नेपाली परिकार, त्यसको साथमा नयाँ नयाँ व्यक्तित्वहरूसँग भेटघाट, यी सबै कुरालाई थप ऊर्जा दिनको निम्ति गाउँले परिवेश। यस समय भने हामीलाई यी सबै कुराहरूदेखि बाहेक अरू कुनै कुराको जरुरत थिएन। वेल, यति मिठो अर्ग्यानिक लन्च खाएपछि त यसलाई पचाउन पनि त पर्यो। त्यसको निम्ति हामी सम्पूर्ण नेपालीको रगतमा भएको कुरा त बाहिर निस्किने नै भयो।
कालिम्पोङ, सिलगढी, टाढा टाढाबाट आइदिनु भएको छ। सम्पूर्णलाई हामी सम्पूर्ण टिम।
यसरी नै आजको हाम्रो यस कार्यक्रमको अन्तिम घडी पनि आयो। जति पनि आउनुभएका अतिथि महानुभाव साथै भोलिन्टियर सम्पूर्ण वर्गलाई हामीले सर्टिफिकेट प्रदान गर्यौँ। कार्यक्रमको अन्त्य आइपुग्दा नपुग्दै सबै मानिसहरूको मुहारमा भने एक किसिमको उज्यालोपन देखिन सक्थ्यो।
मिस्टर अनिल, उहाँहरू हुनुहुन्छ हाम्रो हिमाली च्यानलको टिम। उहाँहरूलाई पनि हाम्रो यो सानो कार्यक्रममा आएर हाम्रो यस कार्यक्रम आयो। कर्म छेकी भोटिया, आजको खास रकस्टार केसाङ भुटिया। आजको यो जुन चाहिँ असार 15को धान रोपाइको भरपुर आनन्द उठाउनेमा चाहिँ उहाँहरूले पनि आउने सालमा पनि फेरि यसरी आएर अझै रौनक बढाइदिनुहुन्छ होला भनेर हामी thank you दिन चाहन्छौँ। Thank you so much गर्छौँ र हाम्रो यस आजको इभेन्टलाई सक्सेस बनाइदिनु भएकोमा पनि thank you so much. उहाँ हाम्रो पञ्चायत समिति, उहाँले पनि हाम्रो यो कार्यक्रमलाई साथ दिनुभएकोमा धेरै।
थिएन, टिभीतिर देखेको मात्रै हो, जग्गा जग्गामा फलेकोहरू हरियाली देखेको मात्रै हो। आफ्नो हातले गर्नु पाउँदा राम्रो लाग्यो। र अब सायद अब काट्ने बेला पनि अब हामी आउँछु होला है, पाकेपछि धान पाकेपछि पनि आउँछु। र त्यसले गर्दा राम्रो लाग्यो। अनि यो अलिकति तपाईँहरूको रोड चाहिँ अलिकति हामीलाई चाहिँ थररा खाँदै पुग्यो। अब फिडब्याक चाहिँ अब है, त्यो अलिकति रोडहरू राम्रो भयो भने चाहिँ यो ओह्रालोको बाटोहरू चाहिँ अलिकति ठिकठाक हुन लाग्यो। अनि अब एक दिनको मात्रै भएर प्रोग्राम अलिकति सर्ट जस्तो लाग्यो हामीलाई चाहिँ। जस्तै 5 दिनहरू जस्तो छ भने चाहिँ हामीहरूलाई चाहिँ आएर चाहिँ एक दिन गोरु पनि जोत्ने, अनि गोरु पनि जोत्नेको देख्ने, अब त्यो।
यो सिजन चाहिँ यो महिनाभरि चल्छ। सो एपिसोड 2 पनि छ है। अनि यो महिनाभित्रमै फेरि एपिसोड 2, 3 त्यसरी हामीले कतिवटा गर्नु सक्छौँ, त्यो हामीले गर्नेछौँ। र तपाईँहरू इन्ट्रेस्टेड, if someone तपाईँको साथीभाइहरू कोही इन्ट्रेस्टेड छ भने you can always give them a reference on the they can.
एउटा अन्नको दानाको यात्रा प्लेटसम्म आइन्जल धेरै लामो हुँदछ। त्यसमा हुँदछ कृषकको मेहनत अनि परिश्रमसित। हामी सम्पूर्ण मानिसहरूले एउटा अन्नको सितालाई खेर फाल्नभन्दा अगाडि यी सबै कुराहरूलाई हामीले सोचेको हुनपर्छ र आफ्नो मनमा राखेको हुनपर्छ। वेल, हाम्रो भिडियोको अन्त पनि आइसकेका छौँ। आशा गर्दछौँ हजुरलाई हामीले धेरै परिश्रम अनि मेहनत गरेर बनाएको यो भिडियो पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो र आउने दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने don't forget to like, share and subscribe. Well, आजको भिडियो भने यति नै। See you in the next video. Till then, bye, take care.